जय मसीह, गुड इभिनिङ, नमस्कार हजुर सम्पूर्णमा। फेरि पनि म यस साँझमा छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि आज हजुरहरू माझमा म फेरि पनि है सानो एउटा टाइटललाई लिएर, शीर्षकलाई लिएर आएको छु। अनि आज चाहिँ के छ भन्दाखेरि हामी मेलमिलाप है, मेलमिलाप चाहिँ हाम्रोमा सबैभन्दा असल कुरोको एउटा है, मेलमिलाप चाहिँ सबैभन्दा एउटा है बिमारीको लागि एउटा जडीबुटी भने जस्तो, दबाई भने जस्तो हाम्रो समाजमा अनि हाम्रो जीवनमा अनि हाम्रो देश अनि गाउँमा मेलमिलापको सबैभन्दा ठुलो, सबैभन्दा असल भूमिका हुन्छ। र मेलमिलापले गर्दाखेरि आज घर बनिन्छ, मेलमिलापले गर्दाखेरि समाज बनिन्छ, मेलमिलापले गर्दाखेरि राज्य बनिन्छ, मेलमिलापले देश बनिन्छ। अनि देशमा अनि गाउँमा धेरै के हुन्छ, आज प्रगति हुन्छ। अनि त्यसमा चाहिँ धेरैभन्दा डेभलपमेन्ट भएको कुरा हामी पाउँछौँ। आज मेलमिलापमा यस्तो प्रकारको धेरैभन्दा धेरै आज हामीलाई खाँचो पर्छ। एकले अर्कोलाई हेल्प अनि एकले अर्कोलाई हेल्प, यो कुरो हाम्रो हेल्पिङ ह्यान्डमा सबैभन्दा असल कुरो चाहिँ आज हामी के छौँ, आफूमा डेभलपमेन्ट अनि अर्कोलाई सहयोग गर्नुमा हामीलाई हारगुहार भन्ने एउटा है हाम्रो नेपालीमा यो कुरो के छ, शब्दले हामीलाई आज बुझाउँछ। अनि मेलमिलापमा चाहिँ हामीलाई के छ, गेट टुगेदर चाहिँ हामीमा हुनुपर्छ, अझै आवश्यक छ। अनि हामी यहाँ हेर्दाखेरि, हामी बाइबलको वचनमा हेर्दाखेरि पनि आज हामीले येशू ख्रीष्ट जब, एक्सक्युज मी, येशू ख्रीष्टले पनि जब अब उहाँ 30 इयर्स अनि 30 वर्षको हुँदाखेरि जब उहाँले ब्याप्टिजम लिनुभयो, जब पिताको उहाँले काम गर्ने एउटा निर्णय ल्याउनु भयो, अनि जब उहाँले अब पिताको वचनलाई अब पुरा गर्नको लागि उहाँ के गर्नुभयो, अब फेरि उत्रिनु भयो। अनि जब उहाँ संसारमा ब्याप्टिजम लिएर आउनु भइसकेपछि उहाँले अब एक अर्कालाई उहाँले के गर्नुभयो, प्रेम गर्नुभयो अनि प्रेम गर्न सिकाउनु भयो। अनि उहाँले त्यसभन्दा अगाडि उहाँले के गर्नुभएको छ, एउटा सङ्गठन गर्नुभएको छ। एउटा सङ्गठन गरेर उहाँले 12 चेलाहरूलाई उहाँले के गर्नुभएको छ, चुन्नुभएको छ। अनि 12 चेलाहरूलाई उहाँले छान्नुभएको छ। किनभने त्यो 12 एकले भन्दाखेरि चाहिँ 12जनाले के गर्न सक्छ, अझै त्यहाँ के भएको, स्ट्रङ भएको, अनि हरेकमा हाम्रोमा सहयोग अनि एक अर्कामा मेलमिलाप अनि एक अर्कामा हामीलाई कुनै पनि प्रकारको अझ असुविधालाई के गरेको त्यहाँ धेरै हेल्प अनि सहयोगको लागि उहाँले येशू ख्रीष्टले पनि आज 12 चेलाहरू के गर्नुभएको छ, गठन गर्नुभएको छ। अनि जब उहाँले 12 चेला गठन गरिसकेपछि येशू ख्रीष्टले के गर्नुभएको छ, आफ्नो आफ्नो व्यक्त अनि आफ्नो आफ्नो उपदेशहरू उहाँहरूलाई छर्नु भएको छ, उहाँले दिनुभएको छ। अनि जब उहाँ यस पृथ्वीबाट, जब यस पृथ्वी, यस संसारबाट उहाँ के गर्नुभएको छ, जब उहाँ मृत्यु पश्चात उहाँ फेरि यस स्वर्गीय राज्यमा बौरी उठेर जानुभएको छ, त्यसपछि त्यस 12 चेलाहरूले आज संसारमा के गर्नुभएको छ, उहाँको इच्छाहरू पुरा गर्ने, एक अर्कामा मेलमिलाप गर्ने, यो कुरा चाहिँ जो येशू ख्रीष्ट, प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ, दिनुभएको थियो। अनि त्यस येशू ख्रीष्टको हरेक त्यस वचनलाई अनि त्यस उहाँको येशू ख्रीष्टको प्रेमलाई त्यस 12 चेलाहरूले के गर्नुभएको छ, संसारभरि अनि विश्वभरि आज के गर्नुभएको छ, छर्नु भएको छ। अनि यसमा के पाउँछ भन्दाखेरि चाहिँ मेलमिलाप अनि एकताले चाहिँ संसार जित्न सकिन्छ। हालेलुया। जो हामी हेर्दा हिटलरले हेर्दाखेरि हिटलरमा यति साह्रो साहस थिए, उहाँले यति साह्रो साहस गरेर उहाँले के गर्नुभएको थियो, आधा एसियालाई उहाँले के गर्नुभएको थियो, क्याप्चर गरिसकेका थिए। अनि आज हामी यस्तो छौँ, आज हामी है हेर्दाखेरि ख्रीष्टमा हेर्दाखेरि हामी के पाउँछौँ भन्दा आज ख्रीष्टमा धेरै मेलमिलाप भएको कारणले गर्दाखेरि अनि ख्रीष्टमा धेरै एकअर्कालाई प्रेम गर्ने अनि त्यो प्रेम गर्नेको कारणले गर्दाखेरि चाहिँ आज के भएको छ, आज विश्वभरि आज छरिएर एकदमै कुना कुनामा पनि अनि आज धेरै कन्ट्रीहरूले चाहिँ के गरेको छ, आज येशू ख्रीष्टलाई के गरेको छ, आज पछ्याउँदै गरेको छ। अनि आज ठुल्ठुलो देशहरूमा चाहिँ आज क्रिस्चियन है येशू ख्रीष्टको राज्यहरू त्यहाँ के भएको छ, आएको छ। आज हामी हेर्दाखेरि युएसए, अमेरिका है, यसरी हेर्दाखेरि आज हामी क्यानाडा, हरेक चिजहरूमा चाहिँ के छ, युरोपियन कन्ट्रीहरूमा चाहिँ प्रायः आज हामी क्रिस्चियन कन्ट्रीहरू हामी पाउँछौँ। किनभने आज त्यहाँ परमेश्वरको महिमा अनि परमेश्वरको वचन पुरा हुँदै गरेको कुरा हामी पाउँछौँ। अनि येशू ख्रीष्टले चाहिँ यही भन्नुभएको छ, अनि परमेश्वर येशू ख्रीष्टले यही भन्नुभएको छ, एकअर्कामा एकता रहनुपर्छ अनि एकअर्कामा प्रेम गर्नुपर्छ। प्रेम चाहिँ सबैभन्दा असल कुरो परमेश्वरले छान्नु भएको छ। अनि त्यस प्रेम चाहिँ आज तपाईँ हामीले के गर्नुपर्छ? आज एकअर्कामा गर्नुपर्छ। त्यो देखावटी प्रेमले चाहिँ आज फेरि देखावटी प्रेमले चाहिँ म के भन्न चाहन्छु भन्दा देखावटी प्रेमले चाहिँ हामीलाई के गर्दैन? एकता ल्याउँदैन। देखावटी प्रेमले चाहिँ हाम्रो गाउँ बस्ती, देश, राज्य, समाज कहिले पनि के हुँदैन? डेभलपमेन्ट हुँदैन। त्यो देखावटीले चाहिँ। प्रेम चाहिँ यस्तो हुनु पर्यो कि आज एकअर्कामा चाहिँ हामीले दुःख सुख, हरेक दुःख सुखमा अनि हामीले हरेक कुरोमा चाहिँ त्यस के गर्नु पर्यो? एकअर्कालाई हामीले प्रेम गर्नु पर्यो। अनि बाइबलको वचनले भन्छ, त्यो प्रेम चाहिँ कस्तो छ अरे? शत्रुलाई चाहिँ आफूलाई भन्दा ज्यादा प्रेम गर्नुपर्छ भन्ने कुरो चाहिँ आज येशू ख्रीष्टले भन्नुभएको छ, सिकाउनु भएको छ। अनि येशू ख्रीष्टले चाहिँ साँच्चै के गर्नुभएको छ? आफ्नो शत्रुहरूलाई, आफूलाई मार्नु आउनेहरूलाई पनि परमेश्वर येशू ख्रीष्टले के गर्नुभएको छ भने आफ्नो पितालाई भन्नुभएको छ। जब उहाँ क्रुसमा टाँगिएको बेलामा, उहाँ मर्ने बेलामा, उहाँको अब सास चाहिँ शरीरबाट निक्लिने बेला चाहिँ उहाँले के भन्नुभएको छ भने, पिता, जसले मलाई आज यस क्रुसमा टाँग्यो, जसले मेरो हातमा काठी ठोक्यो, जसले मेरो खुट्टामा काठी ठोक्यो, जसले मेरो शिरमा मकुट लगाइदियो, उनीहरू अन्जान छ, उनीहरूलाई केही कुरो थाहा छैन। अनि प्रभु पिता, उहाँहरू अन्जान छ, उहाँहरू निर्दोष छ, उहाँहरूलाई माफ गरिदिनु होला भनेर येशू ख्रीष्टले के गर्नुभएको छ? उहाँहरूको लागि प्रार्थना गर्नुभयो। उहाँहरूको लागि येशू ख्रीष्टले पितालाई के गर्नुभएको छ? माफी, क्षमा माग्नुभएको छ। क्षमा गरिदिनु भने उहाँले के गर्नुभएको छ? पितासँग उहाँले प्रेम देखाउनु भएको छ। यसलाई चाहिँ प्रेम भन्छ। अनि येशू ख्रीष्टले यही भन्नुभएको छ, शत्रुलाई चाहिँ आफूलाई झैँ अनि आफूलाई भन्दा ज्यादा प्रेम गर्नुपर्छ भन्ने कुरा परमेश्वरले, येशू ख्रीष्टले चाहिँ आज यो कुरा आज मानिसलाई भन्नुभएको छ। संसारभरि फैलिएर बसेको सबै मानिसलाई चाहिँ येशू ख्रीष्टले यो कुरोले के गर्नुभएको छ? आज यो कुरोले आज सम्झाउनु भएको छ, बुझाउनु भएको छ। मानिसमा चाहिँ त्यो सबैभन्दा प्रेम चाहिँ असल कुरो हो भन्ने आज बाइबलको वचनमा चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि आज हामी हेर्दाखेरि येशू ख्रीष्टले पनि के गर्नुभएको छ? 12 चेलाहरूलाई के गर्नुभएको छ? बोलाएर चुन्नुभएको छ। अनि हामी पुरानो नियममा हेर्दाखेरि अनि याकूबलाई, यो पुरानो नियममा हामी इजरायल अनि याकूबलाई हेर्दाखेरि त्यहाँ पनि के भएको छ? 12 कुलहरूमा भेला गएको छ। भेला 12 कुलहरू, 12 छोराहरूलाई बोलाएर चाहिँ एकता राखेको छ। अनि त्यस कुलहरूबाट चाहिँ आज के भएको छ? आज धेरैभन्दा धेरै आज मानिसहरूमा यस्तो प्रेमहरू बाँड्दै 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 आएर आज के भएको छ? सारा संसारभरि आज मानिसहरू प्रेम, त्यस प्रेममा आज के भएको छ? आज धेरैभन्दा आधाभन्दा आधा, सबैभन्दा धेरै आज प्रेमले मानिसहरू बाँचेको छ। आज प्रेम छैन भने आज कोही पनि मानिसहरू के हुन सक्दैन? एकता रहन सक्दैन। प्रेम छैन भने कोही पनि आज घर होस्, समाज होस्, देश होस्, राज्य होस्, कुनै पनि एकबद्ध हुन सक्दैन, एकजुट हुन सक्दैन। त्यहाँ लडाइँ झगडा हुन्छ अनि कुनै पनि मेलमिलाप नभएको कारणले गर्दाखेरि आज त्यो के हुन्छ? त्यहाँ जहिले पनि एकदमै घमासान अनि त्यहाँ लडाइँ झगडा मात्र भइरहेको कुरा हामी पाउँछौँ। अनि आजको यस वचनले के भन्छ? आजको शीर्षकले के भन्छ? प्रेम चाहिँ आज तपाईँ र हामीमा, तपाईँ र हाम्रो जीवन परिवर्तन गर्ने, जीवन सुधार्ने, घर सुधार्ने, समाज सुधार्ने, राज्य सुधार्ने, देश सुधार्ने र संसार सुधार्ने चाहिँ एउटै मात्र के छ? आज प्रेम। एउटै मात्र यो कुरो चाहिँ हो, प्रेम हो। प्रेमले चाहिँ आज तपाईँ हामीलाई चाहिँ के गर्छ? एक स्थान अनि एक भई एकजुट भई बाँच्ने, एकजुट भई बस्ने, यो कुरा चाहिँ तपाईँ र हामीलाई के गर्छ? एक सूत्रमा बाँधेर राख्ने चाहिँ तपाईँ हामीलाई सबैभन्दा असल कुरो चाहिँ प्रेम हो। र फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस सुसन्देश अनि समाचार, सुसन्देश अनि वचनद्वारा हाम्रो जीवनमा यसरी नै प्रेम आउन सकोस् अनि एक अर्कामा हामी मेलमिलाप गरेर बस्न सकौँ। फेरि पनि बुबालाई धन्यवाद दिँदै अनि हजुरलाई सबलाई जय मसीह।